यही असार 15 होस्, नेपालको ठुलो राष्ट्रिय पर्व यही असार 15 होस्।
यस्तो इलाम फालिदिए त केटाहरूले त।
होइन, एकदम ठिक छ दाइ।
तपाईँलाई पनि थाहा छैन फेरि।
ए लगाएका छौ माटोको टिका छत्रै, लगाएका छौ माटोको टिका, मनु कृष्ण शोभा र भूमिका मेरै
हे रङ्गी चङ्गी लोले भएको छ, असार 15 तिमीलाई बोलाएको छ।
ए त्यही लोले गालैमा छेकी छौ, खैरो गाई झैँ तिमी नि देखिछौ मेरै भर परे।
हे गाउँमा हुने खेत रोप्न आइरहेछन्, बाउसे रोपार जम्मै देश बाहिर छन्, मेरै भर परे।
ए देश बिग्रियो नेताको फाटोले, सराप्ने छ पवित्र माटोले।
हे त्यसैले त साराले मानेको, बाउसे भएर खेत रोप्न जानेको।
हे गमलामा धान दिवस मनाउने, आत्मनिर्भर देश कहिले बनाउने, मेरै भर पर।
यही असार 15 होस्, नेपालको ठुलो राष्ट्रिय पर्व यही असार 15 होस्, यही असार 15 होस्, नेपालको ठुलो राष्ट्रिय पर्व यही असार 15 होस्। निकालौँ जागर जोस, मानो रोपेर मुरी फलाउन, निकालौँ जागर जोस, निकालौँ जागर जोस, मानो रोपेर मुरी फलाउन, निकालौँ जागर जोस। रोपार्नेहरूको हातमा बिउ छ, फुर्तिलो जिउ छ, रोपार्नेहरूको, रोपार्नेहरूको हातमा बिउ छ, फुर्तिलो जिउ छ, रोपार्नेहरूको। नसम्झ अरूको यो मेलो आज नसकी हुन्न, नसम्झ अरूको, नसम्झ अरूको यो मेलो आज नसकी हुन्न, नसम्झ अरूको।
साडी कता गयो?
छ करेली नझुम्काउ परेली, बाउसेले आली झिटिक्क लगाऊ नझुम्काउ परेली, नझुम्काउ परेली, बाउसेले आली झिटिक्क लगाऊ नझुम्काउ परेली।
तिल्के तिल्के।
जे लायो त्यही फल्छ, अमृतै जस्तो नेपालको माटो, जे लायो त्यही फल्छ, जे लायो त्यही फल्छ, अमृतै जस्तो नेपालको माटो, जे लायो त्यही फल्छ। देख्दा नि मन जल्छ, खेतबारी बाँधै नराखौँ बाँझो, देख्दा नि मन जल्छ, देख्दा नि मन जल्छ, खेतबारी कतै नराखौँ बाँझो, देख्दा नि मन जल्छ।
तिल्के तिल्के। आज्ञा पच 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 पच। कुना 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 छेउ छेउ।
सुन फल्छ यसैमा, हामीले हाम्रा 10 नङ राख्याए, सुन फल्छ यसैमा, सुन फल्छ यसैमा, हामीले हारे 10 नङ राख्याए, सुन फल्छ यसैमा। फर्किआउ देशैमा, असारको मेलो बोलाउँछ लाखे, फर्किआउ देशैमा, फर्किआउ देशैमा, असारको मेलो बोलाउँछ लाखे, फर्किआउ देशैमा, फर्किआउ देशैमा, असारको मेलो बोलाउँछ लाखे, फर्किआउ देशैमा, फर्किआउ देशैमा, असारको मेलो बोलाउँछ लाखे, फर्किआउ देशैमा।
नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर संसारभरि बस्नुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान हरेक दिन माटोमा एकछिन कार्यक्रम इन्द्रेणी अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। आज असार 15 नेपाली कृषिमा आधारित कृषि प्रधान देशका नागरिक, किसान नागरिकका लागि योभन्दा ठुलो पर्व केही हुँदैन। आज असार 15 राज्यले धान दिवस घोषणा गरेको छ र यही धान दिवसका अवसरमा हामी काभ्रेको भकुण्डे बेसीबाट तपाईँ विश्वभरिका दर्शकलाई किसान सङ्घबाट सिङ्गो इन्द्रेणी टिम यहाँ तपाईँका साथमा खेतका घरबाट इन्द्रेणी दिन आएको छ। हरेक वर्षहरूमा कहिले मेचीबाट, कहिले महाकालीबाट, कहिले कहाँ, गत वर्ष मात्रै हामीले काभ्रेकै चौरी देउरालीको तल बेसी फाँटबाट दिएका थियौँ भने यो वर्ष हामी काभ्रेको भगुण्डे बेसीमा आएका छौँ। हुन त वरिपरि ठुल्ठुला घरहरू बन्दै गएको देख्दा भोलि हाम्रो भावी पुस्ताले सायद यो धान दिवस पनि मनाउन पाउने हो कि होइन, यो बडा प्रश्न चिन्ह हामी सामु खड्कियो छ। यो राज्यले जमिनलाई वर्गीकरण गर्न नसक्दाखेरि आज प्रत्येक उर्वरशील भूमिहरू खण्डहर बनेका छन्, कङ्क्रिटका महल बनेका छन्। तर पनि हामी असारमा हरेक 15 गते कुनै न कुनै ठाउँबाट रोपाइँ विशेषै कार्यक्रम दिनेछौँ। आज हामी 2-3 ठाउँको रोपाइँमा जाँदैछौँ। इन्द्रेणी टिमलाई धेरैतिरबाट निम्तो पनि छ र अहिले हामी काभ्रेको भकुण्डे बेसीबाट कार्यक्रम इन्द्रेणी दिँदैछौँ। करेन्ट चाउचाउ, जगदम्बा गुरु, बोस्टन लोक सुसेली समूह, मिनकेसी मोहन खतिवडा, आराध्य तेल, त्यसै गरी एमएन एजुकेसन, एभरेस्ट हस्पिटल लगायत सबैलाई धन्यवाद दिँदै हामीलाई जितगलले यो टी सर्टहरू आज उपहार दिएको छ, उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। मनमाया, त्यसै गरी भूमिका, कृष्ण गुरुङ दाई, जुजु दाई, अनि कृष्ण गन्धर्व दाई, अर्जुन पोखरेल भाइ, रूपक गिरी, रमेश परसाई, छत्र साई, युवराज चौलगाई, श्रीराम अधिकारी, लोकबहादुर श्रेष्ठ, त्यसै गरी प्रविधि संयोजक दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल, नारायण आचार्य, दिलबहादुर देउवा अनि भक्तबहादुर देउवा, प्रतिमा कणेल, त्यसै गरी दिलीप खड्का, दीपक केसी, मन्जु टिका लगायत अशोक चौधरी सबैलाई यहाँ भीम डोटेलजी हुनुहुन्छ र शोभा खनालजीलाई पनि जोरदार ताली। उहाँहरूको सबै भकुण्डबेसीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सङ्गीता होटल लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज हामी जति हुनुहुन्छ यहाँहरूलाई हार्दिक हार्दिक सम्मान। रमेशजी, रोपाइँमा के भन्नुहुन्छ तपाईँ?
हामीले के खाने, हाम्रो भावी पुस्ताले आयात नगरे भोकै मर्ने स्थिति सिर्जना हुन आँटेको छ। यो बिजोकै हो। वास्तवमा जमिनलाई औद्योगिक भूमि, कृषि भूमि, बसोबास योग्य भूमि, वन भूमि र खनिज योग्य भूमि भनेर 5 प्रकारले वर्गीकरण गर्ने चलन छ। तर हाम्रो देशमा भू उपयोगको नीति एकातिर बन्न सकेको छैन र धान खाने खेतहरू मासिँदैछन्। अर्कोतिर दुनियाँका सबै देशले आफ्ना आफ्ना उत्पादन निर्यात गर्छन्, हामी भटाभट उत्पादकै निर्यात गर्दैछौँ। हाम्रा उत्पादन गर्नेहरू जति जम्मै विदेशमा छन्, दक्ष जनशक्ति, युवा जनशक्ति जति। यो एउटा भयावह अवस्था छ। शर्मा,
तपाईँलाई असार 15 सम्झिँदा सानोमा कहिल्यै यस्तो रोपाइँमा गएको याद छ कि नै?
मेरा खुट्टाले हिलो नटेकेको 22 वर्ष जति भएछ दाजु।
हजुर,
म ताप्लेजुङ फाकुम्बा नुम्लकमा गाउँमा रोपाइँ हुँदाखेरि त्यो दाइँ गर्दाखेरि गोरुको पुच्छर समातेर गोरुको पछाडि हिँडेको, अनि त्यो रोपाइँ गर्दा दाँदेमा चढेको, दाँदे भन्छन् हाम्रो पूर्वतिर, पट्टा पट्टा पनि भन्छन् कता कता, त्यो दाँदेमा चढेको मलाई अनुभव थियो त्यति बेला।
हाम्रोमा पनि आज दाँदेमा चढ्न सक्नुहुन्छ कि नै?
ए गजबले चढ्ने हो त, गजबले।
र गत वर्ष भने हामीले सातल गोरुसँग हामीले रोपाइँ गरेका थियौँ। अहिले त ट्र्याक्टरले गोरु पनि लोप भएका छन्। यहाँ यी तिनल गोरु पनि कहाँ कहाँ गाउँ गाउँबाट खेरेर ल्याउनु भएको रहेछ। आजकल त गोरुले दाँदेहरू पनि बिर्सिसके जस्तो लाग्यो। र
गोरुलाई एक सिँगे गैँडा जस्तो संरक्षण गर्नुपर्ने बेला भइसक्यो।
जोरदार ताली दिउँ। अब रोपाइँमा हामी लाग्छौँ। हाम्रो सम्पूर्ण इन्द्रेणीको टिमलाई सम्झिँदै एकदम तयार हो।
तयार हो,
रोप्नेरीहरू आज अल्छी छ कि जाँगरिलो?
एकदम जाँगरिलो।
मेलो सकिन्छ नि।
ए बेलैमा
ओ बाउसे लाठीहरू हो के छ?
ठिक छ, ठिक छ, ठिक छ।
ओहो ल
कुनै पनि राष्ट्र सबल बन्नको लागि, बलियो बन्नको लागि कृषि र उद्योग महत्त्वपूर्ण भूमिका खेल्छ। यो बलियो बनाउनुपर्छ, यसको लागि हाम्रो अभियान हो। तपाईँहरू सबैजना आफ्ना खेतहरू बाँझो नराख्नुहोला, यही हाम्रो सन्देश छ।
ल है केटी हो, छिटो गरेर जानुपर्छ मेलो सिद्ध्याएर। ल है केटी हो, बाउसेलाई हिलोमा ढुकाइदिनुपर्छ।
चल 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 चल। यदि इन्द्रेणीमा नभए यसरी 22 वर्ष पछाडि हिलोमा आउन पाइन्थेन है।
आइँदैन थियो दाइ। 9 वर्षको थिएँ होला लास्ट टाइम रोपाइँ मेरो गाउँमा हुँदाखेरि। त्यतिखेर मलाई याद छ नुम्लकमा फाकुम्बामा हुँदा, फाकुम्बा छोडेदेखि आजसम्म मैले हिलो टेकेको छैन दाइ।
आज टेकियो।
असाध्यै रमाइलो भयो दाइ, गजब।
तपाईँलाई आज यस्तो हिलामा फालिदिए त केटाहरूले त।
होइन एकदम ठिक छ दाइ। यो
तपाईँलाई पनि फाल्न बेर छैन नि फेरि।
ए नो क्यामेरा हेर्नुहोस् त, क्यामेरा हेर।
असार 15 यो सालको रोपाइमा इन्द्रेणीको स्वागत छ तपाईँमा, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। असार 15 यो सालको रोपाइमा इन्द्रेणीको स्वागत छ तपाईँमा, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे असार 15 महँगा छको छ, असार 15 महँगा छको छ, इन्द्रेणी टिम भकुण्डे आएको छ, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। असार 15 महँगा छको छ, इन्द्रेणी टिम भकुण्डे आएको छ, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
ए लगाएका छौ माटोको टिका छत्रै, लगाएका छौ माटोको टिका, मनु कृष्ण शोभा र भूमिका, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। लगाएका छौ माटोको टिका, मनु कृष्ण शोभा र भूमिका, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे कुम जोडेर दरी गाइदिन्छु, हे कुम जोडेर दरी गाइदिन्छु, यता आउन तिमीलाई नि लगाइदिन्छु। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। कुम जोडेर दरी गाइदिन्छु, यता आउन तिमीलाई नि लगाइदिन्छु, मेरै भर पर। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे खेती सपरे लाउने छ इन्द्रानी मनमाया, हे खेती सपरे लाउने छ इन्द्रानी, कृषकसँग रोपाइमा इन्द्रानी, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। खेती सपरे लाउने छ इन्द्रानी, कृषकसँग रोपाइमा इन्द्रानी, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे रङ्गी चङ्गी हिलोले भएको छ, हे रङ्गी चङ्गी हिलोले भएको छ, हे असार 15 तिमीलाई पोलाएको छ, मेरै भर पर। मेरो माया छ भने सानोलाई भोलि बिहान
त्यही लोले गालैमा छेकी छौ, खैरो गाई झैँ तिमी नि देखिछौ, मेरै भर परे है।
फेरि हानौला।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। त्यही लोले गालैमा छेकी छौ, खैरो गाई झैँ तिमी नि देखिछौ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मनमाया
हे कान्लो भात क्यो हामीलाई पिरबिसा छन्, हे कान्लो भात क्यो हामीलाई पिरबिसा छन्, उता हेर खेत धनी रिसा छन्, तिम्रै भर पारा।
किन
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई। कालो भात क्यो हामीलाई पिरबिसा छन्, उता हेर खेत धनी रिसा छन्, मेरै भर पारा। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई।
ए आज मेलो सकिन्न डराइ छन् होइन दाजु? यस्तो तालले कहिले मेलो सक्नु? ए आज मेलो सकिन्न डराइ छन्, खेतनीले तिमीलाई मन पराइछ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। आज मेलो सकिन डराइ छन्, खेतनीले तिमीलाई मन पराइछ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे रोपार्नीको अभाव बेलैमा, रोपार्नीको अभाव बेलैमा, पारे हुन्छ रोपार्नी फेलैमा, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। रोपार्नीको अभाव बेलैमा, पारे हुन्छ रोपार्नी फेलैमा, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
किसानसँगै खेतीमा बक्सिन् र, किसानसँगै खेतीमा बक्सिन् र, यी मोटीले के रोप्न सक्छिन् र?
ओइ ओइ
माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। किसानसँगै खेतीमा बक्सिन् र, यी मोटीले के रोप्न सक्छिन् र? मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
ए गाउँघरमा हुर्केकी छोरी, हे गाउँघरैमा हुर्केकी छोरी, हे मैले धेरै रोपेछु दिनभरि, मेरै भर पराई। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई। गाउँघरैमा हुर्केकी छोरी, मैले धेरै रोपेछु दिनभरि, मेरै भर पराई। हे मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई।
हे खेतीपाती गर्नलाई ज्ञानै छ मनमा जान्ने हुनुहुन्छ के?
हजुर।
खेतीपाती गर्नलाई ज्ञानै छ, ठुलो गह्रो ढाक्ने त ज्यानै छ, मेरै भर परे है मेरो माया छ भने सानोले भोलि बिहान बेसी झरे है। खेतीपाती गर्न त ज्ञानै छ, ठुलो गह्रो ढाक्ने त ज्यानै छ, मेरै भर परे है मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। हो कि होइन हो?
ए मोटी भनी नबोल हे पेरा, हे मोटी भनी नबोल हे पेरा, हे गाड्दिउँला यही जानले चेपेर, मेरै भर पार।
हेपेको होइन नि हो।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई। मोटी भनी नबोल हे पेरा, हे गाड्दिउँला यही जानले चेपेर, मेरै भर पार। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई।
ए काम नगरी अल्छी भई ढाँट्या छ इब्राहिमले, काम नगरी खेलेरै ढाँट्या छ, तिमीलाई उल्टै गाड्नलाई आँट्या छ।
मेरै भर परे है मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। काम नगरी खेलेरै ढाँट्या छ, तिमीलाई उल्टै गाड्नलाई आँट्या छ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे छेउमै पर्ला नि रुनलाई, हे छेउमै पर्ला नि रुनलाई, कसको हिम्मत मनमा छुनलाई, मेरै भर पार। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई। छेउमै पर्ला नि रुनलाई, कसको हिम्मत मनमा छुनलाई, मेरै भर पार। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई।
ए देखी छैन मैले हात चलाएको, देखी छैन मैले हात चलाएको, मान्छे म मार्सी धान फलाएको।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। देखी छैन मैले हात चलाएको, मान्छे हुँ म मार्सी धान फलाएको, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे त्यसैले त साराले मानेको,
छन्, गाउँमा हुने खेत रोप्न आइरहेछन्, बाउसे रोपार जम्मै देश बाहिर छन्।
मेरै भर परे मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे गाउँमा हुने खेत रोप्न आइरहेछन्, बाउसे रोपार सब बाहिर गइरहेछन्, मेरै भर परे मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे एक दिन फर्की आउने छन् हेर, एक दिन फर्की आउने छन् हेर, खेतालाको यो आवाज सुनेर मेरै भर पर
हिँडे सबै कृषिकै बाटोमा, सबै हिँडे कृषिकै बाटोमा, सुनै फल्छ नेपालको माटोमा, मेरै
भर परे मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। सबै हिँडे कृषिको बाटोमा, सुनै फल्छ नेपालको माटोमा, मेरै भर परे मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
ए देश बिग्रियो नेताको फाटोले, देश बिग्रियो नेताको फाटोले, सराप्ने छ पवित्र माटोले,
मेरै भर परे मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। देश बिग्रियो नेताको फाटोले, सराप्ने छ पवित्र माटोले, मेरै भर परे मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे गएको छैन सरकारको खासै ध्यान, गएको छैन सरकारको खासै ध्यान, गरम गाउँ फर्क अभियान, मेरै भर पर मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। गएको छैन सरकारको खासै ध्यान, गएको अझै गाउँ फर्क अभियान, मेरै भर परे मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
उर्वर भूमि फाइदा छ यसैमा, उर्वर भूमि फाइदा छ यसैमा, खेती बाँझो नराखौँ त्यसैमा, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। उर्वर भूमि फाइदा छ यसैमा, खेती बाँझो नराखौँ त्यसैमा, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे गमलामा धान दिवस मनाउने, गमलामा
लागौँ मेरै भर परे, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। किसान कृषि गरेरै जागौँ, राजनीतिको पछाडि नलागौँ मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे जान विदेश म नेपाल छोडेर, यतै बस्छु गैरी खेत गोडेर, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। जान विदेश म नेपाल छोडेर, यतै बस्छु गैरी खेत गोडेर, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
एक खेत सकिए घर मात्रै बनेर, खेत सकिए घर मात्रै बनेर, किसान रुन्छन् मल छैन भनेर, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। खेत सकिए घर मात्रै बनेर, किसान रुन्छन् मल छैन भनेर, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। दर्शकवृन्द, सदा झैँ यो वर्ष पनि हामीले असार 15 भकुण्डे बेसीमा भव्यताका साथ किसानसँग मनाएका छौँ। हरेक वर्ष चाहे सुदूरपश्चिमको कञ्चनपुरको बेलौरी होस्, चाहे पूर्वको सिसौलिया होस्, मोरङको, हरेक ठाउँ ठाउँ वर्षै पछि 11 वर्षदेखि लगातार हामीले धान दिवस मनाउँदै आइरहेका छौँ। फरक फरक भूगोलमा फरक फरक किसानसँग हामीले नेपाली संस्कृतिलाई, सङ्गीतलाई हामीले उत्पादनसँग जोड्दै हरेक दिन माटोमा एकछिन इन्द्रेणीको नारा नै छ। र आज पनि यो भकुण्डे बेसी काभ्रेमा यो सन्देश दिनुको कारण के हो भने, हेर्नुहोस् त, यति ठुलो जमिन छ, घर घर बन्दै बन्दै भोलि यहाँ लोप हुने गोरु जसरी लोप भएर आज बिहानभरि गाउँबाट खेडेर शोभाजीहरूले खोजेर ल्याउनु भयो। यो त जडीबुटी खोज्नभन्दा पनि गाह्रो भयो गोरुहरू खोज्नको लागि। आज यसरी हामी धान दिवसको सम्पूर्ण विश्वभरि रहेका नेपालीलाई शुभकामना दिन्छौँ। सबै हामी नेपाललाई एकमत भएर कृषिमा लाग्ने हो भने, जडीबुटीमा लाग्ने हो भने, कृषिमा लाग्ने हो भने प्याज, टमाटर, आलु, बन्दाकोपी, काउली यी चिजहरू बाहिरबाट ल्याउने, यहाँका किसानले उत्पादन गरेको बिचौलियाहरूले फालिदिने र किसानको मूल्य छैन है भनेर निरुत्साहित पार्ने यो परिवेशबाट देशले कोल्टो फेर्नु पर्दछ। किसानहरूका धेरै समस्याहरू छन्, तर पनि वर्षमा तपाईँ विदेशतिर जानुभएका, आफ्ना खेतबारी बिर्सिनु भएकालाई यो खेतको गडामा इन्द्रेणीले रमाइलो गर्दै रोप्दै गर्दाखेरि साँच्चै आमा दिदीबहिनीहरूलाई पनि रमाइलो लाग्यो, यहाँका किसानहरूलाई पनि रमाइलो लागेको छ। र आज जति जति आउनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, यहाँलाई हार्दिक स्वागत छ।
टाढा
तपाईँले यो खेतमा कति वर्ष गोरु देख्नुभयो?
8-9 वर्ष भइसक्यो
बल्ल इन्द्रेणी आएर गोरु देख्नुभयो।
इन्द्रेणी आएपछि गोरु देखे हो।
हेर्नुहोस् त, तपाईँ यो खेतको मालिक तपाईँ नै हो। इन्द्रेणी आएपछि 10 वर्षमा गोरु देख्न पाइयो। कस्तो लाग्यो आज पहिला गोरुले जोत्ने ठाउँमा?
एकदम रमाइलो, सबै एकदम रमाइलो भयो।
किसानका समस्या भन्नुहोस् त।
पानी कुलोबाट आउँदैन, मेसिनबाट तानेर रोप्नु परेको छ। रोपिसकेपछि अब यहाँ मल हाल्न मल पाउँदैन। अब यो नौबुद्ध नगरपालिकाको अब हाम्रो यो ठाउँमा चाहिँ मलको एकदम अभाव छ। अब हामीले कसरी खेती गर्ने?
कहाँबाट ल्याउँछ? इन्डियाबाट ल्याउने मल पाइएन।
इन्डियाबाट ल्याउने मल यहाँ नेपालमा पाइएन। पहिल्यैदेखि वस्तुको मल मात्रै हालेको भएदेखि चाहिँ उब्जनी हुन्थ्यो। अब हामीले देशी मल हाल्न थालेपछि अब हालेन भने आउँदैन।
माटो बिग्रियो, बानी बिग्रियो, बिग्रियो रीति थिति। माटो बिग्रियो, बानी बिग्रियो, बिग्रियो रीति थिति, नहुनाले नेपाल सरकारको भर लाग्दो नीति।
रमाइलो लाग्यो दाइ, एकदम रमाइलो लाग्यो।
हो, इन्द्रेणीसँग हिँड्दा कस्तो हुँदो रहेछ?
अब सधैँ इन्द्रेणीसँग हिँड्न पाऊँ, सधैँ इन्द्रेणीसँग हिँडिरहन्छु।
एकदम सही लाग्यो मलाई, एकदम रमाइलो लागेको छ।
आज इन्द्रेणी टिम आएर हाम्रो भकुण्डे बेसीमा असारको 15 गते धेरै रमाइलो गरिदिनु भयो, सबैजनाले खुसी हुनुभयो। इन्द्रेणी टिम आउने भने चाहिँ हाम्रो चाहिँ यो भकुण्डे बेसीमा धेरै रमाउनुहुन्छ। के अरे हाम्रो कृष्ण दाईले चाहिँ सबैजनाले भगवान्कै रूपमा हेर्नुहुन्छ भइसक्यो। अब अर्को साल पनि यही भकुण्डेमा लिएर यत्तिकै रमाइलो गरौँ।
जहिले पनि हामी आफ्नोपनबाट विमुख हुँदै आयौँ क्या दाइ। हामीलाई जे पनि अङ्ग्रेजहरूको राम्रो, पश्चिमाहरूले गरेको राम्रो, टेबल उनीहरूले बसे जस्तो राम्रो, हात चाहिँ नमस्कार गर्दाखेरि हात मिलाउँदाखेरि उनीहरूले गरे जस्तो ह्यान्डसेक गरेको राम्रो, उनीहरूले पढ्ने स्कुल राम्रो, उनीहरूको भाषा राम्रो। यो मलको पनि त्यही भएको। यो माटो बिग्रियो भनेको कस्तो भने यो तपाईँले कोही कोही गायकहरू देख्नुभएको छ नि, रक्सी नखाइकन गाउनै नसक्ने, तर रक्सी नखाँदा पनि गाउँथ्यो नि त पहिला त। त्यस्तै यो माटोमा पहिला युरिया नहाल्दा पनि फल्थ्यो, तर यो रक्सी नखाई गाउन नसक्ने गायक जस्तो भयो। अब यो युरिया नहाली फल्दैन यो माटो। यो किन भयो त भन्दा यो किन भयो होइन, यो हामीले बिगार्यौँ नि त दाइ।
बानी बिग्रियो
हामीले के भयो भने हामीले यो कहिले सोचेनौँ, ए यो त विदेशबाट ल्याएको मल अरे भनेर भन्दा हामीले यो कहिले सोचेनौँ अमेरिकनहरू चाहिँ हाल्छन् कि हाल्दैनन् त यो मल आफ्नो माटोमा भन्दाखेरि उनीहरूका त तरकारीहरू खानेकुराहरू यति विषाक्त हुँदैनन्, उनीहरूको त उत्पादन प्रचुर छ। उनीहरूले के गरे भने हामी कहाँ चाहिँ जे चिज पनि उनीहरूले पहिला परीक्षण गर्छन्, अनि हामी कहाँबाट परिणाम आएपछि मात्रै उनीहरूले आफ्ना ठाउँमा प्रयोग गर्छन्, राम्रो परिणाम आएपछि मात्रै प्रयोग गर्छन्।
राम्रो परिणाम आयो।
त्यस कारणले यो खालि अर्काको मुख ताक्ने परनिर्भर प्रवृत्तिले गर्दा अहिले बिजोग छ हाम्रा खेतबारीको, आलु खानु परेको छ पारीको।
असार 15 विशेष गरी भकुण्डेको यो पवित्र भूमिमा यो फाँटमा रहेर आज रोपाइँ कार्यक्रममा सहभागी भयौँ। जति पनि यो रोपाइँ कार्यक्रममा हामीले विभिन्न गतिविधिहरू यहाँ तपाईँहरू बिचमा देखाउने प्रयास गरेका छौँ। यो प्रयासलाई तपाईँहरूले आखिरी आफ्नो एउटा मनोरञ्जन र सन्देशका रूपमा मात्रै लिनुहोला, अन्यथा नचाहिँदा कमेन्टहरू गाली गलौजहरू नगरिदिनु होला। तपाईँको खुसीको लागि, तपाईँको रमाइलोको लागि, जे जति तपाईँको सन्देशको लागि हामीले जे जति क्रियाकलापहरू यहाँ देखाएका छौँ त्यो तपाईँले सकारात्मक रूपमा लिइदिनुहुन्छ भन्ने विश्वासका साथ भकुण्डेबाट सिङ्गो इन्द्रेणी टिम रमाइराखेका छौँ।
तपाईँको सबैको
जग्गा वर्गीकरण नहुनाको कारणले नै खेती गर्ने योग्य जग्गामा चाहिँ घर हालिदिने, अनिखेरि यो के भने घर बनाउने ठाउँमा चाहिँ घर नभइदिने नभएर यो एउटा विषम परिस्थिति आएछ।
यही हो समस्या।
यही हो सर, यही हो सबै समस्या यही हो सर।
मेरो खेतमा रोपाइँ भएको भए यहाँ आउन दिँदैन थिएँ म, पानी नआएर। र आजको यो बाजा चाहिँ मजाले मेरै खेतमा बजाउँथेँ। बाबुको भाग्य हुद्दराजको खेतमा आएर हामीले रोपाइँ गर्न पाउन पनि धेरै खुसी लाग्यो ल।
प्रधानमन्त्रीले पनि खाने, राष्ट्रपतिले पनि खाने, किसानले पनि खाने, हाकिमले पनि खाने, मास्टरले पनि खाने, सचिवले पनि खाने, आखिर सबैले, कलाकारले खाने, डाक्टरले खाने, इन्जिनियरले खाने, पाइलटले खाने, सबैले खाने कुरो त यिनै किसानहरूले उत्पादन गर्दछन्। जसले आफ्नो जीवन धान्नको लागि उत्पादन गर्छ त्यसैलाई हेला गर्ने, त्यसैलाई कमजोर ठान्ने जुन खालको प्रवृत्ति भयो श्रमजीवी किसानहरूलाई, त्यही भएर पनि हाम्रो देश पछाडि परेको हो। किसानलाई सधैँ सम्मान गरेको भए यी खेतबारीको अझै हिफाजत हुन्थ्यो होला, यिनलाई उत्पादनमा बढी जोड दिन्थ्यो होला। ती मिसावट हालेका गुणस्तरहीन विषादीयुक्त खानाले हामी बेलैमा मर्नु पर्थेन होला। क्यान्सर, मृगौला यी धेरै ड्यामेज हुनुको कारण नै के छ भने नेपालमा आफूले उत्पादन नगर्ने, यसरी विदेशी मल ल्याएर युरिया हाल्ने, अरू अरू अर्काको ठाउँको ल्याउने, विषादी हालिएकाले खाने, त्यही कारणले पनि आज देशका जनताहरू स्वस्थ छैनन्। भूमिलाई वर्गीकरण गरेर उत्पादनमा जोड दियोस्, अरूभन्दा पनि देशलाई आत्मनिर्भरताको बाटोमा लैजाओस्। हामी कार्यक्रम इन्द्रेणीबाट दह्रो पहल गर्दछौँ। एउटा दुईटा घडेरी बनाएर छुट्याएका गडामा रोपाइँ गर्दै रोपाइँ दिवस सम्पन्न भयो भनेर देशभरिका किसानलाई के छ समस्या, कहाँ के छ, कहाँ नहर ल्याउने, कहाँ कुलो बनाउनु पर्ने, कहाँ पानीको समस्या छ, कहाँ बिउको समस्या छ, कहाँ कृषि फारमको लागि गाई भैँसीका ठुल्ठुला फारम बनाउने, यस्ता खालका सोच बनाइएन भने देश कहिले पनि आत्मनिर्भर हुने छैन। त्यसकारण सम्पूर्ण युवा पुस्ता पनि एक आपसमा तै ठुलो र मै ठुलो नभनेर सबै जागेर पुरानो पुस्तालाई गाली नगरिकन युवा पुस्ता जागेर देशलाई आत्मनिर्भर बनाऊ, भ्रष्टाचार मुक्त बनाऊ। प्रवृत्तिको भ्रष्टाचारले सबैभन्दा ड्यामेज बनाएको छ नेपाली समाजलाई। हामी सबै सुध्रेर जाउँ। 2082 सालको यो असार 15 को रोपाइँ भकुण्डे बेसीको एक श्रृङ्खला। अब हामी फेरि सिधै मन्दन देउपुर काभ्रेमै अर्को रोपाइँतर्फ लाग्दछौँ।
किन राम्रो लाग्यो भने अब पहिला त हामीले टिभी मात्रै हेर्थ्यौँ नि त, दाइसँग भेट गर्नलाई मन थियो, आज प्रत्यक्ष भेट भयो, हामी यही नै खुसी लाग्छ।
तपाईँ के घर बारी हो यो?
नै हामी त काम गर्न आएको हो,
कति दिन हुन्छ एक दिनमा?
हामी 600 लिन्छौँ,
बसाइ चाहिँ यहीँ भएको नै हो।
प्रत्येक दिन रोपाइँमा काम पाउनु भएको छ कि छैन?
हामीले पाउँछौँ।
पाउनुहुन्छ?
लिएर हामीले आफ्नो घर खेती पनि गरिरहेछौँ, अनि त्यसपछि पाएसम्म हामी यसरी काम गर्ने।
कोपिला बहिनी, तपाईँले यो वर्ष कति दिन रोपिसक्नुभयो?
अहिले त्यस्तो 3 दिन।
3 दिन मात्रै भयो।
पानी परेको छैन।
घर खाना खाएर आउने हो?
खाना खाएर आउने।
11 बजे आउने?
11 बजे।
जहिले पनि 11 बजे आउने?
टाढा भए 10:30 देखि नै हिँड्नु पर्यो, नजिक भए 11 बजे नै।
आज कतिको रमाइलो भयो रोपाइँ?
आज रमाइलो भयो दाइ।
यतिको रमाइलो कहिले भएको थियो कि नै रोपाइँ?
भएको थिएन, यसपालि हो मैले रमाइलो देख्नु भयो।
रमाइलो। कहाँ हो घर?
हाम्रो ओखलढुङ्गा, बसाइ त यतै हो।
अनि को को हुनुहुन्छ यता?
यता सबै बच्चाहरू, परिवार, जान परिवार सबैजना।
5.5 रोपनी जति छ।
आज सकियो?
सकियो।
कतिजना हुनुहुन्थ्यो रोपार?
6 जना थियो।
खर्च अनुसारको उत्पादन हुन्छ कि नै भन्नुहोस् त?
अब यहाँ सबै आफैले गर्यो भने हुन्छ, नत्र भने हुँदैन।
आज खेताला लाउनु भयो नि, 6 जना लाएर पुग्यो होइन?
अँ पुग्यो।
भनेपछि आज इन्द्रेणी सिन्द्रेणी आयो।
ट्र्याक्टर मेरो आफ्नै हो, अलि आफैले लगाएको, पानी आफ्नै उसले ताने हो त्यो मेसिनले।
ए तपाईँको खर्च एक दिनभरिमा 6 छक्का 3600 भयो।
त्यो सबै यो त्यति मात्रै हो, सबै आफैले खट्यायो। यो हाम्रो यहीँ हजुरबा हुनुहुन्छ, उहाँको चाहिँ मैले भाडामा लिएर मैले खेती गरेको यो।
कति तिर्नुपर्छ एक वर्षमा?
वर्षमा अब 20-25 हजार दिनुपर्छ।
5 रोपनी।
धेरै रमाइलो भयो।
घर कहाँ?
घर हेटौँडा, बस्ने यहीँ हो।
ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर।
सबैले इन्द्रेणी हेर्नुहुन्छ, हेर्ने हात उठाउनुहोस् त।
माया तिम्रो कहाँ हो र गाउन ठाउँ, कहाँ हो र गाउन ठाउँ, मेरो चाहिँ चाप्रे खदल गाउँ। ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर।
ए खुट्टाइलो खेतबाट झिकेको, खेतबाट झिकेको, यस्तो गाउन कहाँबाट सिकेको, ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर।
ए घर त मेरो ती पर होइन र, ती पर होइन र, इन्द्राणीले चिनेकै छैन र। ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर।
हजुरले जित्नुभयो है आमा?
शिरको फुल सिरैमा चापला, सिरैमा चापला, इन्द्राणीलाई रिसाउनमा फोला। ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर।
आज मेलो दिउँसै सकियो। मेलो सकिएपछि दही चिउरा टक्क यहाँ तयार छ खाने बेला। असार 15 को रोपाइमा
दाइ, यो हरिबोल भाइको तर्फबाट
भकुण्डेको खनाल डेरी दही घिउ धेरै पाइन्छ। आउँदाखेरि सधैँ दिनुहुन्छ, यस्तो मान्छे चाहिन्छ है दर्शकवृन्द। आहा ल।
सोचेथेँ है काली रमाइलो ज्वारी हो, बोल मनु भाउजू कि बुहारी हो। बोल मनु भाउजू कि बुहारी हो। ल भन्नु।
ए तिमीहरू सबको यही जोडा भाउजू हो म त जेठो बुढो बोल न।
ए भएको रहन्छ ए काली ज्यान त्यसै ठुलो, सबजनालाई पार्नाले बिटुलो।